अब कसैले माथि पनि आरोप लगाउन चाहन्न, मैले अब आरोप लगाउनु उचित हुँदैन, तर म आफै त्यस्तो कुनै पनि खराब नियतबाट लाभ उठाएर भ्रष्टाचार गरेर कुनै पनि कामको निम्ति निर्णय आदेश दिने काम मबाट भएको छैन र त्यस्तो कुराको म विरोधमा छु।
अब यहाँको पद पनि निलम्बन भयो, पार्टी अध्यक्ष हुनुहुन्छ, अबको यात्रा कस्तो रहन्छ?
अब त्यसको निम्ति जे प्रक्रिया जस्तो हुन्छ त्यो प्रक्रियाको सामना गरिन्छ।
अब हजुरकै नेता राजेन्द्र पाण्डेले चाहिँ केपी ओलीको निर्देशनमा मुद्दा दर्ता भयो भन्ने प्रतिक्रिया दिनुभएको छ, यसलाई हजुरले के गर्नुहुन्छ?
त्यो त सिधा कुरा हो। उहाँ मेरो विरुद्धमा सुरुदेखि लाग्नु भएको पनि हो। मेरो क्यारियरलाई, राजनीतिक क्यारियरलाई समाप्त पार्ने उहाँको नियतै हो। पहिले पनि उहाँले यस्तै किसिमले पटक पटक कोसिस गर्नुभएको हो। उहाँ चाहिँ भनेको बदलाको भावनाबाट चल्नु भएको छ।